जस्तो ठाउँमा त्यत्रो ढेवाल फुटाएर मान्छेलाई मारिसकेछ। थाहा पाएन त्यहाँको कारागारमा कोही पुलिस थिएन, मरिसकेको थियो पुलिस, त्यहाँको जेलर सब मरेको थियो कि बाँचेको थियो? छोरा भए पो उ गर्थ्यो, आफ्नो छोरा रात रात निकाल्छ, अर्कालाई त्यतिकै फसाएर।
यो कुरा चाहिँ प्रहरीप्रति एकदमै अविश्वास पैदा हुनु हो होइन,
होइन, कतिपयको छोराहरूलाई त सुत्रेलन भनेर त्यहाँ राखेको छ।
त्यो खास चाहिँ
सुरक्षा घेराभित्र मान्छे मर्छन् तपाईँहरूलाई
उहाँहरूलाई भनेर त हामीलाई चाहिँ यो तपाईँहरूप्रति खासै विश्वास छैन कि।
तपाईँहरूसँग गुनासै होइन कि यहाँको एसपी र सिडिओको निकममा पर्नु यो सरासर अरू केही पनि होइन, दुईजनाको निकममा पर्नु। यो अहिलेको कुरै होइन, 2 महिनादेखि त्यहाँभित्र झगडा भइरहेको छ।
सिडिओलाई त कसरी पैसा कमाउने छ त यार, यहाँ उसलाई सुरक्षा दिनु छ र यहाँ हिजो मात्र एउटा घटना बाहिर थाहा थिएन त तपाईँलाई थाहा पनि, पुलिसले र भन्सारको हाकिम मिलेर बाहिर आएको, पुलिस र भन्सारको हाकिमले चाहिँ त्यो माल पास गरिसक्यो 35 लाखको ट्रक सहित, संसदले थाहा पाएन चाहिँ खान ठ्याक्क हिजो 35 लाख र गोदामबाट हान्यो नि त बाहिर।
आफन्त बारम्बार कारागारभित्र बाहिर बारम्बार आइसकेका छन्।
अस्ति
नत्र यस्ता घटना त कतिभन्दा कति छ।
हजुर यता बाहिर आउनु न एकछिन।
अस्ति योभन्दा अगाडि वर्ष
मैले भन्न खोजेको के हो भने डाक्टर साहबले आफ्नो जो हुन्छ नि घाउ जाँच सरसफाइ गरेपछि प्राथमिक उपचार त गर्नु पर्यो नि त।
त्यो त ठिक छ। हजुरलाई एउटा कुरा, जस्तो एउटा कुरा मान्छेलाई आफ्नो परिवारको मान्छेलाई चाहिँ सँगै राखेर पनि त उपचार गर्न सकिन्छ।
त्यो रुममा यत्रो मान्छे सँगै जाँदा
एकजनाको एउटा सुरुवात त हुन्छ नि त।
अरे एक एकजना पठाइदिनु भने के?
एकजनाको एउटा सुरुवात त हुन्छ र हुँदैन र?
बसन्त खत्रीको आफन्त आउनुहुन्छ बाहिर, अब तपाईँ भेट्नु होला।
अरे ऊ बिहान तपाईँको 8 बजीदेखि यार मान्छेहरू नि
1 मिनट स्वास्थ्य अवस्था बुझ्नलाई मात्रै।
हो, त्यति
बसन्त खत्रीको आफन्त यहाँ आउने बित्तिकै
5 मिनटभन्दा बढी नदिनु, ल 5-5 मिनट पठाइदिनु, 5-5 मिनट पठाइदिनु,
त्यति त हो, 10 मिनट त 10 मिनट
यहाँ बसन्त
ल 5-5 मिनट पठाइदिनु है, 5-5 मिनट पठाए पनि त भइहाल्यो त।
गइसक्यो। तपाईँको पनि को छ अब जानु 5-5 मिनटमा भन्नु,
छ त भाइ,
5-5 मिनट पठाइदिनु भइहाल्यो नि, 5-5 मिनट धेरै।
अब जाने 5 मिनट मात्र भने हजुर। तपाईँहरूलाई अब धेरै केही छैन, भित्र स्वास्थ्य अवस्था बुझ्ने त हो, ठिक छ भने चाहिँ बाहिर आउने त।
हो, त्यति बुझ्ने हामी, अरू बस्न हाम्रो।
अघि लम्बा लम्बा हेर्नु भएको थियो यो मान्छे छ भनेर हामी जान लागेको बेला गेट बन्द गरिदिनु भयो होइन तपाईँहरूले, होइन?
तपाईँ पहिला बोल्नु भएन, त्यसपछि म पुगिसकेपछि अनि तपाईँ त्यहाँ छिर्नु भयो नि त।
नै हामी यहाँ छ भन्ने बित्तिकै गयो होइन।
धनगढीको हाम्रो कैलालीको कारागारमा आज फेरि दुःखद घटना घटेको छ। एकजनाको हत्यासहित 47 जना एकदमै गम्भीर घाइते भएका छन्। यो घटना एकदमै दुःखद घटना हो। यसलाई चाहिँ विगत लामो समयदेखि चाहिँ यो कारागारभित्र चाहिँ त्यहाँका कैदीबन्दीहरू चाहिँ असुरक्षित छन् भन्ने कुराहरूको महसुस हामीले पहिल्यै पनि हामीलाई भइसकेको थियो। अस्ति मात्रै 3 दिन अगाडि मात्रै चाहिँ 4-5 जना त्यहाँभित्रका कैदीहरूलाई चाहिँ त्यहाँभित्रै कुटपिट भएर चाहिँ सेती प्रादेशिक अस्पतालमा चाहिँ उपचार गरेको कुराहरू हामीले सामाजिक सञ्जालबाट हामीले जानकारी गरिसकेका थियौँ। त्यसपछि पनि हामीले पटक पटक यहाँको सिडिओ र यहाँको एसपी साहबलाई हामीले खबर गरेका थियौँ, त्यहाँ चाहिँ नागरिक सुरक्षित छैन, तपाईँहरूले त्यो सुरक्षा दिने कुराहरू सुरक्षा घेरा बढाउनु पऱ्यो, बलियो बनाउनु पऱ्यो र अलिकति नियमन गर्ने तरिका अलिक फरक बनाउनु पऱ्यो भनेर चाहिँ हामीले बारम्बार आग्रह गर्दा पनि आज फेरि उहाँहरूको लापरवाही, उहाँहरूले चाहिँ त्यो कुरालाई नसुनेको कारणले आज चाहिँ यो फेरि यो घटना घटेको छ। भोलिको दिनमा पनि यस्ता घटनाहरू घट्न सक्छन्। फेरि आज पनि यो पीडितहरू चाहिँ लाइनमा लाग्नुभएको छ, उहाँलाई भेट्ने अवसर पनि भएको छैन। उहाँ पीडितहरूलाई चाहिँ एउटा चिन्ता के छ त भन्दा अब यहाँबाट उपचार गरिसकेपछि नि भित्र कारागारमा बसाउने कि नबसाउने, त्यो सुरक्षाको ग्यारेन्टी कसले दिने भन्ने कुराहरूको एउटा प्रश्न छ। त्यसैले सबै आम नागरिकहरू सबैलाई चाहिँ एउटा यो घटनालाई पनि एउटा राजनीतिक पनि बनाइएको छ। विगत लामो समयदेखि यो कारागारभित्र चाहिँ माथिकै नेताहरूले चाहिँ त्यहाँका चाहिँ कैदीबन्दीहरूलाई चाहिँ संरक्षण दिने खालका गतिविधिहरू र त्यहाँभित्रका योभन्दा अगाडि चाहिँ त्यो अशोक रावल दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ भित्र सबैलाई चाहिँ राम्रोसँग मिलाएर लिएको अवस्था पनि थियो। तर उहाँको सरुवा भइसकेपछि घटनाहरू यो बारम्बार उहाँ एक महिना सरुवा भयो होला, त्यसपछि लगातार यस्ता घटनाहरू यो गतिविधिहरू देखिरहेका छन्। यसको पनि हामीले गम्भीर समीक्षा गर्नुपर्दछ। सुरक्षा निकायहरूलाई पनि अनेरा सुबीकोले चाहिँ एकदमै ध्यान गराउन चाहन्छ। आवश्यक परेको खण्डमा यो चाहिँ हामी नागरिकको हकका लागि अनेरा सुबीले चाहिँ सडक तताउनेदेखि लिएर सदन तताउने कुरामा सबै ठाउँमा हामीहरू तयार छौँ भन्ने कुरामा यसमा जानकारी गराउन चाहन्छु।
हामीलाई जनतालाई दबाउँछ, पैसा भए चाहिँ आफू निस्किन्छ। यस्तो के सचेत गर्ने कुरा गर्नुहुन्छ? सचेतको कुरै नगर्नुहोस्। त्यत्रो ऊ भइदिए त हजुरको यो आज यस्तो हुन्थ्यो? कारागार जस्तो ठाउँमा त्यत्रो ढेवाल फुटाएर मान्छेलाई मारिसकेछ। थाहा पाएन त्यहाँको कारागारमा कोही पुलिस थिएन, मरिसकेको थियो पुलिस, त्यहाँको जेलर सब मरेको थियो कि बाँचेको थियो? छोरा भए पो उ गर्थ्यो, आफ्नो छोरा रात रात निकाल्छ, अर्कालाई त्यतिकै फसाएर।